नमस्कार, कान्तिपुर डायरीका साथमा म हिमविक्रम। सरकारले पछिल्लो 7 महिनामा मौसमी रुगाखोकी अर्थात् स्वाइन फ्लूका कारण अहिलेसम्म 10 जनाको मृत्यु भएको बताएको छ। हालसम्म 381 बिरामी देखा परेका छन्। सभामुख ओन्सरी घरतीले अघिल्लो बैठकमा मौसमी रुगाखोकीको अवस्थाबारे जानकारी दिन रुलिङ गरेपछि व्यवस्थापिका संसदको आजको बैठकमा स्वास्थ्य मन्त्री गिरिराजमणि पोखरेलले फ्लूले महामारी रूप भने नलिएको तथा रोकथामका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताउनु भएको छ। एकजना चिकित्सकमा समेत संक्रमण देखिएको भए पनि औषधि उपचारपछि स्वास्थ्य भएको मन्त्री पोखरेलको भनाइ छ। मन्त्री पोखरेलले देशका सबै स्वास्थ्य संस्थालाई रुगाखोकीको निशुल्क उपचार व्यवस्था मिलाइदिन जनाउँदै आवश्यक सचेतना र नियन्त्रणका लागि सांसद, सञ्चारकर्मी र सबै सरोकारवाला पक्षसँग आग्रह गर्नुभएको छ। बैठकमा सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले विधेयक तयार पार्दा हस्तक्षेप नगर्न कार्यपालिकालाई आग्रह गर्नुभयो। उहाँले संसदको प्रक्रिया र मर्यादालाई पालना गर्नेतर्फ संसदले बोल्नुपर्ने धारणा राख्दै संघीय मामिला तथा स्थानीय विकास मन्त्री विजय कुमार गच्छदारले आगामी दिनमा संसदको मर्यादा राख्न सभामुखबाट रुलिङ हुनुपर्ने माग गर्नुभयो। सभामुख घरतीले साउन 22 गतेको बैठकमा सो विषयमा जवाब दिन सरकारलाई रुलिङ गर्नुभएको थियो। राजस्व विभागका निलम्बित महानिर्देशक चूडामणि शर्मामाथिको बन्दी प्रत्यक्षीकरण सम्बन्धी मुद्दाको बहस आज सकिएको छ। न्यायाधीशहरू दीपक राज जोशी, दीपक कुमार कार्की, केदार प्रसाद चालिसे, शारदा प्रसाद घिमिरे र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा बहस सकिएपछि अन्तिम निर्णय आगामी शुक्रबार सुनाइने भएको छ। भ्रष्टाचार सम्बन्धमा छानबिन गर्न भन्दै अख्तियारको टोलीले शर्मालाई नियन्त्रणमा लिएपछि उनकी पत्नी कल्पना उप्रेतीले गैर कानुनी रूपमा थुनामा राखिएको दावीसहित सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर गर्नुभएको थियो। अख्तियारको हिरासतमा रहेका शर्मालाई सर्वोच्चको आदेश अनुसार गत साउन 17 गते न्यायिक हिरासतमा सारिएको छ। व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिले जहाज खरिद प्रक्रियामा हालसम्म भएका विस्तृत विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले जहाज खरिदमा हालसम्म भएका भुक्तानी, रकम सुरक्षित हुने संयन्त्र, खरिद मूल्यको सम्झौता र शर्त सम्बन्धी सम्पूर्ण विवरण समितिमा पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको हो। समितिले निगमको वाइड बडी जहाज सम्बन्धमा हालसम्म भएका काम कार्यवाहीका विषयमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका मन्त्री, सचिव र वायु सेवा निगमका महाप्रबन्धकसँग छलफल गरेको थियो। व्यवस्थापन फितलो हुँदा वायु सेवा निगमले निजी वायु सेवा कम्पनीसँग प्रतिस्पर्धा गर्न नसकेको सांसदहरूले धारणा राखेका थिए। बैठकमा समिति सदस्यहरूले जहाज खरिदमा आर्थिक अनियमितता भएको आशंका पैदा भएकाले सोबारे लिखित जवाब पेश गर्न समेत माग गरेका छन्। उनीहरूले कमजोर व्यवस्थापनका कारण निगमको सेवा प्रभावकारी हुन नसकेको भन्दै तत्काल सुधारको खाँचो औँल्याएका छन्। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी आयोजनाको काम चाँडै सम्पन्न गर्न सम्बन्धित सबैलाई निर्देशन दिनुभएको छ। त्यसका लागि स्रोत साधन लगायत आवश्यक सहयोग गर्न सरकार तयार रहेको उहाँको भनाइ छ। मेलम्ची खानेपानी आयोजनाको सुरुङ निर्माणमा भइरहेको ढिलाइबारे बुझ्न सिन्धुपाल्चोक पुगेका प्रधानमन्त्री देउवाले आयोजनाका कार्यकारी निर्देशक रामचन्द्र देवकोटासँग भेट गरी अहिलेसम्म काम सम्पन्न नहुनुको कारणबारे चासो राख्नु भएको छ। प्रधानमन्त्री देउवाले आयोजना स्थलको इन्टेक ड्याम, टनेल लगायतको अवलोकन गर्नुभएको छ। सन् 2001बाट काम थालिएको सो आयोजना अन्तर्गतको 27 किलोमिटर सुरुङ निर्माणमा ढिलासुस्ती भएको र समयमा रकम भुक्तानी नभएको भन्दै केही समयदेखि व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। सरकारले आगामी दशैं अगाडि नै मेलम्चीको पानी काठमाडौँमा ल्याइ पुर्याउने बताए पनि निर्माण कार्यमा भएको ढिलासुस्तीका कारण त्यो सम्भावना टरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रमुख दलहरू प्रादेशिक र संसदीय चुनाव एकैपटक गर्नुपर्ने पक्षमा रहेको बताउनु भएको छ। पार्टीको 5 नम्बर प्रदेश स्तरीय कार्यकर्ता प्रशिक्षण कार्यक्रममा सहभागी हुन बुटवल पुगेका दाहालले सञ्चारकर्मीसँग समय र रकमको बचत हुने तथा संवैधानिक अप्ठ्यारो पनि नआउने भएकाले दुवै चुनाव एकैपटक गर्न उचित हुने बताउनुभयो। अध्यक्ष दाहालले तेस्रो चरणमा पनि राजपा चुनावका लागि तयार नभई त्यो आत्मघाती निर्णय हुने भन्दै जनमत नमान्ने आत्मघाती कदमबाट हट्न नेताहरूलाई सुझाव समेत दिनुभएको छ। स्थानीय तहको चुनाव निकै महँगो र भड्किलो भएको बताउँदै उहाँले वर्तमान निर्वाचन प्रणालीलाई फेर्न नसके मुलुक तस्कर र भ्रष्टाचारीको हातमा जाने दावी समेत गर्नुभएको छ। फरक प्रसङ्गमा अध्यक्ष दाहालले पार्टी विभाजन तथा सांगठनिक अस्तव्यस्तताका कारण चुनावमा माओवादीले असफलता बेहोरेको बताउनु भएको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। हिमविक्रम बिदा हुन्छु। नमस्कार।